ओम शान्ति। बापदादा मधुबन शिव भगवान वाच ज्ञान मुरली सार। यादमा रहने मेहनत गर्यो भने पावन बन्दै जान्छौ। अहिले बाबाले तिमीलाई पढाइरहनु भएको छ, फेरि साथमा लिएर जानुहुन्छ। कहिले कुनै कुरामा अल्मलिनु छैन, आपसमा रिसाएर पढाइ छोड्नु छैन, दुश्मनी राख्नु पनि देह अभिमान हो। सङ्ग दोषबाट आफ्नो धेरै धेरै सम्भाल गर्नु छ, पावन बन्नु छ, आफ्नो चालचलनद्वारा बाबाको प्रत्यक्षता गर्नु छ। प्रीत बुद्धि बनेर एक बाबाको अव्यभिचारी यादमा रहनु छ, तन मन धनद्वारा बाबाको कार्यमा मद्दतगार बन्नु छ। न्यारा र प्यारा बन्ने राज जानेर राजी रहने राजयुक्त भव। न्यारा अर्थात् प्रभुको नजिक, प्यारा अर्थात् परिवारको प्यारो। सेवाबाट जुन आशीर्वाद मिल्छन् ती आशीर्वाद नै तन्दुरुस्तीका आधार हुन्। ओम शान्ति। धन्यवाद। नमस्ते।